कार्यक्रम सुरु गरौँ आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक दिवसको यो समाचारबाट। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक दिवस सम्पन्न भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथि रहनुभएको कार्यक्रममा उहाँले आदिवासी ज्ञानमा आधारित प्रदर्शनी कलाबारे गरिएको अनुसन्धानहरूको संगालो आदिवासी जर्नलको पनि विमोचन गर्नुभएको थियो। आयोगका अध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सम्बोधन गर्दै संविधानमा भएका व्यवस्थालाई कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
आदिवासी जनजाति समुदायमाथि तात्कालीन राज्य सत्ताले गरेको विभेद र उत्पीडनका विरुद्ध आदिवासी जनजाति समुदायले आफ्नो पहिचान र समुचित प्रतिनिधित्व र आत्मसम्मानको लागि गरेको लामो सङ्घर्ष, ठुलो बलिदानको परिणाम आदिवासी जनजाति आयोगको व्यवस्था संविधानको धारा 261 मा गरिएको हो। यो उपलब्धि सामान्य मेहनत र सानो सङ्घर्षबाट प्राप्त भएको होइन। सामन्ती र निरङ्कुश एकात्मक सत्ताले विभिन्न वर्ग, क्षेत्र र समुदायमाथि गरेको दमन र उत्पीडनका विरुद्ध हजारौं योद्धाहरूको रगत, पसिना र लाखौं जनसमुदायको सङ्घर्षबाट आजका यी अधिकार र उपलब्धिहरू प्राप्त भएका हुन्। यस ऐतिहासिक अवसरमा पहिचान र अधिकार सहितको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका निमित्त बलिदान गर्ने महान शहीदहरूप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। आदिवासी जनजाति आयोगको गठन सामान्य अर्थमा पनि होइन, बरु आदिवासी जनजाति समुदायको सङ्घर्ष र विद्रोह, पहिचान र प्रतिनिधित्वका साथै उनीहरूको ज्ञान र सिपको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्दै आन्तरिक राष्ट्रियतालाई सुदृढ गरी स्वतन्त्र, स्वाधीन र समुन्नत राष्ट्र निर्माणको सङ्कल्पसहित गरिएको हो र यस अर्थमा यसको भूमिका पक्कै पनि दूरगामी र ऐतिहासिक महत्त्वको रहेको छ। आदिवासी जनजाति तथा बहिष्करणमा पारिएका समुदायको सबै खाले अधिकार वस्तुत मानव अधिकार भित्रै पर्दछ, तर यी जाति र समुदायको पहिचान र अधिकारलाई सङ्गठित गरी सम्बोधन गर्न सम्बन्धित समुदायमा जागरण र नेतृत्व विकासको विशेष महत्त्व र अर्थ रहन्छ। जसले उत्पीडनको पीडा भोगेको छ, आफ्ना मुद्दाहरूको पहिचान गरेको छ, त्यसलाई नै नीति निर्माण र कार्यान्वयनको जिम्मेवारी दिँदा नै वैज्ञानिक नीति निर्माण हुन सक्दछ, प्रभावकारी कार्यान्वयन पनि हुन सक्दछ। यही सोचसहित हामी आदिवासी जनजाति आयोग गठन गर्ने निष्कर्षमा पुगेका थियौँ। संसद र नीति निर्माणको तहमा परिवर्तनकारी शक्ति कमजोर हुँदा परिवर्तनका मुद्दामाथि विभिन्न शक्तिहरूबाट र खास गरी प्रतिगमनकारी शक्ति भन्ने गर्दछौँ हामी, हमला भइरहने गर्दछ। कतिपय सन्दर्भमा आदिवासी जनजाति समुदायमा पनि आफ्नो वास्तविक राजनैतिक अभिभावक र नेतृत्व को हो भन्ने कुरामा अन्यल पनि हुने गरेको छ र अन्यल पार्ने निकै ठुलो कसरत पनि भएको छ। जुन राजनीतिक शक्ति र नेतृत्वले पहिचान र अधिकारको मुद्दा उठायो, त्यसको पक्षमा दृढतापूर्वक सङ्घर्ष गर्यो, निकै ठुलो वैचारिक बहस र कानुनी लडाइँमा विजय हासिल गरेर ती अधिकारहरू संविधानमा एउटा हदसम्म लिपिबद्ध गरियो। त्यही राजनैतिक शक्ति र नेतृत्वलाई यदि हामीले चिन्न सकिएन र त्यही शक्ति वरिपरि गोलबन्द हुन सकिएन भने प्राप्त अधिकारको रक्षाको प्रश्न निकै नै चुनौतीपूर्ण भएर जान सक्ने खतरा रहि नै राख्छ।
सो अवसरमा आदिवासी जनजाति ज्ञानमा आधारित प्रदर्शनी कला समेटिएको आदिवासी जर्नल पनि सार्वजनिक गरिएको थियो।
आदिवासी जनजाति समुदायको पहिचान र प्रतिनिधित्वको लामो सङ्घर्षको परिणामस्वरूप संविधानको धारा 261 मा आदिवासी जनजाति आयोगको व्यवस्था छ। संविधानको प्रावधान अनुसार आदिवासी जनजाति आयोग गठन भई आदिवासी जनजाति आयोग ऐन 2074 अनुसार आदिवासी जनजातिको हक अधिकार संरक्षण, सम्वर्धन र प्रवर्धनको लागि सीमित स्रोत र साधनको बावजुद पनि आयोग क्रियाशील छ। आदिवासी जनजाति आयोग अनुसार आयोगको मूलत तीनवटा कार्यभारहरू छन्। पहिलो, आदिवासी जनजाति समुदायलाई संविधान र कानुन प्रदत्त हक अधिकारको संरक्षण, सम्वर्धन र प्रवर्धनको कार्यक्रम सम्बन्धित निकायले कार्यान्वयन गरे नगरेको अनुगमन गर्ने र कार्यान्वयनको लागि सरकारलाई सिफारिस गर्ने। दोस्रो, आदिवासी जनजाति समुदायको सांस्कृतिक, भाषिक, धार्मिक, राजनीतिक, शैक्षिक तथा उनीहरूको परम्परागत ज्ञान र सिप विकासको लागि विशेष नीति तथा कार्यक्रम तर्जुमा गरी कार्यान्वयनको लागि सरकारलाई सिफारिस गर्ने। र तेस्रो, आदिवासी जनजाति समुदायलाई आफ्नो हक अधिकारको लागि जागरण तथा सशक्तिकरण गर्ने र उनीहरूको संवैधानिक तथा कानुनी हक विरुद्ध भएका ऐन कानुनको खारेजी तथा संशोधन र आवश्यक नयाँ कानुन निर्माणको लागि सरकारलाई सिफारिस गर्ने। यी मुख्य तीन कार्यभारहरू लिएर आदिवासी जनजाति आयोग निरन्तर 3 वर्षदेखि क्रियाशील छ। सम्माननीय प्रधानमन्त्रीज्यू, आयोगले गरेको अध्ययन, अनुसन्धान, अनुगमन र सरोकारवालासँगको छलफलको निष्कर्षले औल्याएको विषयलाई समय भएनन्। आदिवासी जनजाति समुदायले जवाफ चाहेका छन्। संवैधानिक आयोगले गरेको सिफारिस कार्यान्वयन नभए सिफारिस गर्ने र सिफारिस कार्यान्वयन नगर्ने निकायप्रति जनविश्वास घट्नेछ। संवैधानिक निकाय र सरकारप्रतिको जनताको अविश्वास बढ्ने अवस्थाले लोक कल्याणकारी राज्य स्थापनामा बाधा पुग्नेछ। पुरानो राज्य व्यवस्था विरुद्ध सशस्त्र विद्रोहको नेतृत्व गरी समतामूलक राज्य व्यवस्थाको परिकल्पनाकार र नयाँ राज्य व्यवस्थाको नेतृत्वकर्ता सम्माननीय प्रधानमन्त्रीज्यूको सरकारबाट जनविश्वास घट्ने काम हुँदैन भन्नेमा आयोग आशा गर्दछ र यसको लागि सरकारलाई आवश्यक सहयोग गर्न आयोग प्रतिबद्ध छ। नीति निर्माण गर्ने निकाय प्रतिनिधि सभा र प्रदेश सभामा 35% जनसङ्ख्या भएको आदिवासी जनजातिको 30% मात्र प्रतिनिधित्व छ। अवधारणा र प्रतिनिधित्वको हिसाबले समावेशी सभा भनिएको र हुनुपर्ने राष्ट्रिय सभामा महिला, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रको समावेशिता छ, तर आदिवासी जनजातिको समावेशिताको प्रावधान नै छैन। यसैले हालको राष्ट्रिय सभामा 59 मध्ये 9 जना अर्थात् 15.25% मात्र आदिवासी जनजातिको प्रतिनिधित्व छ। अब एक महिनापछि यो सङ्ख्या घटेर 7 जना अर्थात् 11.86% हुँदैछ। यही तथ्यलाई हृदयङ्गम गरी राष्ट्रिय सभामा आदिवासी जनजाति प्रतिनिधित्वको लागि संविधान र कानुन संशोधन र निर्माण गर्न 3 वर्ष अगाडि आयोगले सम्माननीय राष्ट्रपति मार्फत सरकारलाई सिफारिस गरेको थियो, तर आजसम्म कार्यान्वयन नभएको दुःखद कुरा सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीज्यूहरू र सांसदज्यूहरूमा सादर निवेदन गर्न चाहन्छु।
Indigenous Voice.